जस्तो अहिले नेकपाको विवाद एकदम चरम बिन्दुमा पुगेको छ, यो सन्दर्भमा चाहिँ अहिले केपी ओलीले पार्टी फुटाउनुहुन्छ भनेर पनि थुप्रै खालका टिका टिप्पणी आइरहेका छन्। यही सन्दर्भमा केपी ओली, जसपा अनि काङ्ग्रेस लगायतका दलहरू मिलेर अर्को नयाँ सरकार गठन गर्ने अथवा अर्को उनीहरू सहकार्य गर्ने सम्भावना कतिको देखिन्छ?
होइन, सम्भावना त केही पनि चाहिँ समाप्त भएको छैन होइन, सबै सम्भावना छन्। एउटा कुरा चाहिँ के छ भने प्रधानमन्त्री अहिले जो हुनुहुन्छ केपी ओली, उहाँको प्रधानमन्त्री पद कसै गरी पनि सुरक्षित भयो भने उहाँले पार्टी फुटाउनुहुन्न। उहाँले पार्टी नफुटाइकन काङ्ग्रेसको या मधेसवादीहरूको सम्भावना हुँदैन। त्यसै कारणले पहिलो सुरु चाहिँ नेकपाभित्रको आन्तरिक जीवनमा विग्रह या विघटन आउँछ कि आउँदैन त्यसले अरू कुराहरूलाई निर्धारण गर्छ। मेरो विचारमा अहिले यतिखेर केपी ओलीलाई जुन च्यालेन्ज आइरहेको छ त्यो च्यालेन्ज चाहिँ बेठिक ढङ्गले आएको छ कि। त्यो च्यालेन्ज आउने ठाउँ भनेको संसदीय दल थियो, त्यहाँ चाहिँ कुनै पनि किसिमको चाहिँ च्यालेन्ज आइरहेको छैन। संसद भङ्ग भइहाल्यो। अब यो पार्टीको कोठाभित्र दुईजना नेताहरू बसेर चाहिँ केपी ओली र चाहिँ प्रचण्डजी बसेर मलाई लाग्दैन अब अहिले अब यो पटक चाहिँ फेरि चाहिँ केपी ओलीजीको सरकार जान्छ या चाहिँ यो पार्टी फुट्छ या चाहिँ एमाले बन्छ या काङ्ग्रेस र चाहिँ मधेसवादीहरूसँग मिलेर कुनै किसिमको सरकार बन्छ। अब अहिलेलाई यो कुरो चाहिँ यस कारणले पनि मत्थर भयो कि चाहिँ प्रचण्डजी या माधव नेपालजीहरूको जुन मुभ हो त्यो उल्टो बाटोबाट भयो। त्यो पार्टीबाट राजीनामा दिए, प्रधानमन्त्रीबाट राजीनामा दिए भन्ने जुन मुभ भयो त्यो नै उल्टो भयो। सुल्टो चाहिँ मुभ के हुन्थ्यो भने संसदीय दलको बैठक बोलाएर त्यहाँबाट चाहिँ उहाँलाई अर्को नेता छानेर त्यो गरेको हुन्थ्यो। अब अहिले त सबै कुरा गिजोलिसक्यो नि, अब म्यान टु म्यान टक भइसक्यो, चाइनिज एम्बेसडरको चाहिँ अब गतिविधिहरू सुरु चाहिँ भइसक्यो होइन। तिमीहरू खबरदार पार्टी फुटाउला भनेर चाहिँ सबै डराइहाल्छन् नि, सबैलाई भेटिसकिन् फेरि चाहिँ चाइनिज एम्बेसडरले चाहिँ माधव नेपाल, झलनाथजी सबैलाई चाहिँ अब त्यसको असर पर्छ नेपालको राजनीतिमा।
जस्तो चाइनिज तपाईँले पनि भनिसक्नुभयो, चाइनिज एम्बेसडरले नेपालका वरिष्ठ नेताहरूलाई भेट्दा चाहिँ के यो यसलाई चाहिँ यो विदेशी हस्तक्षेप अथवा विदेशी चलखेल भनेर बुझ्न सकिन्छ? कसरी बुझ्नुहुन्छ?
अब हस्तक्षेप त अब नेपालको आन्तरिक जीवनमा होइन, आन्तरिक चाहिँ राजनीतिमा हस्तक्षेप हो, तर चाइनाको हस्तक्षेपलाई चाहिँ नेपालमा हस्तक्षेप मानिँदैन। अब भारतको हस्तक्षेप भयो भने चाहिँ अब सडकमा जुलुस निस्किहाल्छ, अमेरिकाको एमसिसी आउनु पऱ्यो भने सडकमा जुलुस निस्किहाल्छ होइन। तर चिनको हस्तक्षेपलाई हस्तक्षेप नेपालमा मानिँदैन। यो धेरै पहिलेदेखि नै चाहिँ चिन चाहिँ नेपालको चाहिँ सार्वभौम सत्ता अखण्डताको रक्षक भएर काठमाडौँमा र सिंहदरबारले बुझेको छ। त्यस कारणले यसलाई हस्तक्षेप अहिलेसम्म हस्तक्षेप भएको भए सडकमा आइहाल्थ्यो नि होइन। अब ऋतिक रोशन काण्डमा ऋतिक रोशनले कुनै के भन्यो भन्दाखेरि चाहिँ भारत विरोधी चाहिँ यहाँ त्यत्रो जुलुस निस्क्यो, दसौँजना मान्छे मरे। त्यसकारण मलाई के लाग्छ भने हाम्रो माइन्ड सेट चाहिँ नेपालीहरूको माइन्ड सेट चाहिँ के छ भने चिनिया हस्तक्षेपलाई हस्तक्षेप नमान्ने, भारतीय चाहिँ अलिकति टिप्पणीलाई पनि हस्तक्षेप मान्ने, यो चाहिँ छ। अब यो राम्रो हो कि खराब हो थाहा छैन मलाई, तर मैले देखेको चाहिँ नेपाल चाहिँ यही नै हो।
जस्तो नेकपाको विवादलाई लिएर अहिले अध्यक्ष ओली र प्रचण्डको वान टु वान वार्ता पनि चलिरहेको छ दुई दिनदेखि। त्यसमा ओली निकट विष्णु पौडेल लगायतका केही नेता र प्रचण्ड निकट केही नेता सहभागी हुनुहुन्छ, तर अर्को वरीयतामा रहेका माधव नेपाल पक्षका चाहिँ नेताहरू सहभागी हुनुहुन्न। खासमा त्यहाँ वरिष्ठ नेताहरूलाई सहभागी गराएर अथवा उनीहरू निकट नेताहरूलाई पनि सहभागी गराउनु पर्थ्यो कि पर्दैन थियो?
होइन, अब राम्रो त त्यो हुन्थ्यो, तर यो पार्टीको समस्या के हो के रहेछ भने व्यवस्थापनको चाहिँ चुनौती चाहिँ पुष्पकमल दाहालजीको रहेछ कि अरूहरूलाई चाहिँ खासै व्यवस्थापन गर्न गाह्रो छैन। पुष्पकमल दाहालजीलाई को व्यवस्थापन अब पार्टी अध्यक्ष अब भनौँ न एक किसिमले सहमति भएको थियो 2.5 वर्षपछि आधी समयपछि प्रधानमन्त्री छोड्छु भन्ने होइन। अब त्यो उहाँले नछोड्ने हुनुभयो। त्यो छोड्ने सन्दर्भमा उहाँले चाहिँ काङ्ग्रेससँग मिलेर सरकार बनाउनु तयार हुनुभयो ओलीजी। त्यो छोड्ने सन्दर्भमा बरु मधेसवादीसँग पार्टी फोड्न तयार हुनुभयो, संसदलाई चाहिँ स्थगित गर्न तयार हुनुभयो। अर्थात् अहिलेको प्रधानमन्त्री अब आफूले गरेको सहमति चाहिँ तोड्न तयार हुनुहुन्छ। त्यसपछि अब उसको व्यवस्थापन कसरी गर्ने त पुष्पकमल दाहालजीको? अब पुष्पकमल दाहालजी र माधव नेपालजीहरूले मिलेर के गर्नुभयो, दुइटै पदको राजीनामा मागेर, राजीनामा माग्नुपर्ने ठाउँमा चाहिँ माग्नु भएन उहाँले, कुठामा चाहिँ राजीनामा माग्नुभयो। संसदीय दलको बैठक बसेर राजीनामा माग्यो भए त्यो एउटा सक्कली कुरा हुन्थ्यो। अहिलेको राजीनामा अहिलेको यो झगडा सबै चाहिँ नक्कली जस्तो हुन थाल्यो कि अब चाहिँ।
त्यस कारणले माधवजीहरूलाई राखेर, झलनाथजीहरूलाई राखेर, वामदेवजीहरूलाई राखेर या सबैलाई सिनियर लिडर बसेर गरेको भए त्यो धेरै राम्रो हुन्थ्यो। तर यहाँ के छ भने दुईवटा सिनियर लिडर, खास गरी पुष्पकमल दाहालजी र खड्ग ओलीजी चाहिँ अरूसँग पावर सेयर गर्न तयार छैनन्। पावर सेयर चाहिँ के छ भने अब मलाई अध्यक्ष फुल्ली कार्यकारी अध्यक्ष दियो भने पुग्यो भन्नको लागि चाहिँ पुष्पकमल दाहालजीले पनि खालि रिपोर्टिङ गराउनु भएको छ माधव नेपाललाई, होइन। खड्ग ओलीजीलाई पनि सजिलो के भएको छ भने एकजनालाई व्यवस्थापन गर्नलाई सजिलो हुन्छ नि। मलाई लाग्छ त्यसै कारणले फेरि यो अहिले मिल्यो भने पनि फेरि एक दुई महिनामा फेरि विग्रह आइहाल्छ। अहिले पुष्पकमल दाहालजीको व्यवस्थापन भयो भने माधव नेपाल र झलनाथजीको हुँदैन फेरि त्यहाँबाट। अनि वामदेवजी त सधैँभरि चाहिँ असन्तुष्टै हो, होइन। उहाँलाई चाहिँ खालि नेताहरूले भेटेपछि उहाँ दङ्ग परेर चाहिँ बस्नुहुँदो रहेछ। त्यसै कारण मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ अहिलेको समस्या भनेको पुष्पकमल दाहालजी के हो, उहाँले चाहिँ प्रधानमन्त्री हुन पाइने मैले के पाउने भनेर उहाँ चाहिँ न्यु खोजेर अनि उसँग चाहिँ याचना, दया अनि भिख माग्दै हुनुहुन्छ खड्ग ओलीजी। अब खड्ग ओलीजीले के कृपा गरेर उहाँलाई के दिनुहुन्छ, मलाई लाग्छ के पनि दिनुहुन्न, होइन। मेरो आफ्नो चाहिँ रिडिङ जति म चाहिँ उहाँलाई चिन्छु, मैले भन्ने गरेको छु उहाँलाई थाङ्नामा सुताइदिनुहुन्छ भनेर पुष्पकमल दाहालजीलाई धेरै 2 वर्ष भइसक्यो मैले भनेको। अहिले पनि स्थिति के छ भने पुष्पकमल दाहालजी कुदिरहनुहुन्छ, कराउनुहुन्छ, केही न केही अब अलिकति चाहिँ सामसुम चाहिँ अब खड्ग ओलीजीले पार्नुहुन्छ, तर उहाँसँग चाहिँ पार्टी अध्यक्षको कार्यकारिणी हैसियतको पनि भूमिका आउँदैन, म देख्दिनँ त्यो सम्भावना, र प्रधानमन्त्री हुने त सम्भावना उहाँको छँदै छैन। अर्थात् यो नेपाल कम्युनिस्ट पार्टी जो उहाँले चाहिँ आफ्नो पार्टीलाई गएर त्यहाँ मिलाउनु भएको छ पूर्व माओवादीलाई, यो एकीकृत हुन्जेलसम्म पुष्पकमल दाहालजीको एकीकृत पार्टीमा भूमिका भनेको सधैँभरि कहिले चाहिँ अब अहिले खड्ग ओलीजीले दिनु पऱ्यो भने भोलि पर्सि गएर माधव नेपालजीसँग उहाँको यही हालत हुन्छ। त्यस कारणले अब उहाँले सोच्ने हो उहाँको भूमिका नेपालको राष्ट्रिय राजनीतिमा के छ भनेर। मैले कम्युनिस्ट एकता गरेँ, अब म चाहिँ पद र प्रतिष्ठाको शक्तिमा म जान्न भनेर सन्यास लिए हुने हो। अब अहिले चाहिँ पुष्पकमल दाहालजीले अब सन्यास पनि लिन सक्नुहुन्न उहाँ।
जस्तो यो कोरोनाको महामारी छ, त्यसै गरी सीमाका विषयहरू पनि त्यत्तिकै उठिरहेका छन्। यो सन्दर्भमा चाहिँ राजनीतिक दलहरू जस्तो नेकपाभित्रको आफ्नै खालको विवाद छ, उनीहरू आफ्नै खिचातानी अवस्था छन्, त्यसरी काङ्ग्रेसभित्रको खासमा यो राजनीतिक दलहरू चाहिँ किन यस्तो सङ्कटका बेला पनि आफ्नो कर्तव्य छोडिरहेका छन्, कर्तव्यबाट च्युत बनिरहेका छन्, कसरी हेर्नु?
अब यसमा त सबभन्दा पहिला सुरु त प्रधानमन्त्रीको कुबुद्धि हो, होइन। प्रधानमन्त्रीले चाहिँ आफ्नो प्राथमिकता चाहिँ पहिला सुरु चाहिँ चाहिने नचाहिने कुरा बोलिरहनु भएको छ, होइन। प्रधानमन्त्री यद्यपि 5 वर्ष टिक्नुपर्छ भनेर मैले धेरै पटक चाहिँ भनिरहेको छु, तर प्रधानमन्त्रीलाई चाहिँ के रहेछ भने अब यस्तो कोभिड-19 छ, यस्तो बेलामा चाहिँ यसैलाई प्रायोरिटी दिनु पर्यो भन्ने उहाँलाई लागेन। उहाँले अरू अन्य कुराहरूमा चाहिँ उहाँले चाहिँ धेरै कुराहरूमा भन्नु, अब यही कोभिड-19मा पनि उहाँले चाहिँ उहाँका मन्त्रीहरूले भ्रष्टाचार गरिरहेका छन्, उहाँलाई चाहिँ सबै कुरो थाहा छ, उहाँले एउटा मन्त्रीलाई निकाली पनि सक्नुभयो, तर पनि उहाँ आफै के छ भन्दाखेरि चाहिँ पिपुलको जुन चाहिँ समस्या छ त्यसप्रति उहाँको चासो छैन। उहाँ आफ्नो पार्टी, छिमेकी, अन्तर्राष्ट्रिय समुदाय यो सबैसँग झगडा गर्न मात्रै लागिरहनु भएको छ। उहाँको बोली, वचन र व्यवहार के छ भन्दाखेरि चाहिँ असाध्यै अहङ्कारी छ। त्यो नेपाली जनता एउटा सभ्य समाजको लागि सुहाउँदो छैन। त्यो असभ्य चाहिँ प्रधानमन्त्रीको बोली वचनलाई चाहिँ राष्ट्रपतिले साथ दिइरहनु भएको छ। उहाँले सम्झाउने बुझाउने होइन, अहिले चाहिँ यो यत्रो यो चाहिँ स्वास्थ्यको महामारी छ, यो अहिले तिमीहरूको यो झगडा नगर, अहिले प्राइम मिनिस्टरको पनि प्राथमिकता त्यो होइन यो हो भनेर उहाँले कहीँ पनि कुनै पनि दिन कसैलाई बोलाएर सम्झाएको मैले सुनेको छैन। त्यस कारणले अहिले के देखियो भने अहिलेको जुन चाहिँ नेपालको राज्य संयन्त्रमा जुन क्वालिटीको मान्छेहरू छन् नि, या राष्ट्रपति या प्रधानमन्त्री या अपोजिसन पार्टीको नेता शेरबहादुर, यी सबै चाहिँ के छ भन्दाखेरि चाहिँ मुलुकको हित, देशको हित, नागरिकको हितभन्दा पनि आफ्नै हित हेर्ने, आफैलाई चाहिँ आफै चाहिँ पदमा पुग्ने। त्यसले गर्दा चाहिँ सबभन्दा दुर्भाग्य के छ भने नेपाली नागरिकले चाहिँ दुःख पाउने दिनहरू छन्।
जस्तो यो काङ्ग्रेसको अहिले मैले थोरै महाधिवेशनको विषयमा जोड्न चाहेँ। काङ्ग्रेसले महाधिवेशन अब तोकेकै मितिमा हुन्छ भनेर फागुनको लागि मिति पनि सार्वजनिक गरिसकेको छ। कस्तो सम्भावना देख्नुहुन्छ काङ्ग्रेसको यो महाधिवेशन समयमा हुने?
एकदम एक शब्दमा शेरबहादुरजीले तोकेको मितिमा महाधिवेशन गर्नुहुन्न, फ्ल्याटली त्यो सम्भव छैन। कतै गरी चाहिँ गरिहाल्नुभयो भने पनि त्यो महाधिवेशन महाधिवेशन जस्तो हुँदैन। उहाँले आफूलाई चाहिँ रिइन्डोर्स चाहिँ गर्नुहुन्छ र यो महाधिवेशन सिद्धिन्छ। अब अहिले अब हुने काङ्ग्रेसको महाधिवेशन भनेको चाहिँ चटके महाधिवेशन हुन्छ।
त्यो महाधिवेशन चाहिँ महाधिवेशन जस्तो 5 दिनको 7 दिनको, त्यसमा विचार यो गर्ने, सङ्गठन यस्तो हुनुपर्छ, लिडरसिपमा यो भयो यो भएन, त्यसमा छलफल, वाद विवाद, बहस, देशको स्थिति के पनि हुँदैन। एक त महाधिवेशन शेरबहादुरजीले गर्नुहुन्न होइन, सार्नुहुन्छ फेरि होइन, 95% सार्नुहुन्छ। शेरबहादुरजीको स्वभाव अनुसार म चिन्दछु उहाँको स्वभावलाई, सार्नुहुन्छ। सार्नलाई साह्रै सक्नु भएन, सकस भयो भने उहाँले एक दिनको या एउटा चाहिँ काम चलाउ महाधिवेशन गरेर फेरि आफू सभापति भएँ भन्नुहुन्छ। त्यो निर्वाचन आयोगमा को छ कुनै मलाई थाहा छैन, तर निर्वाचन आयोगबाट चाहिँ त्यो प्रमाणपत्र लिनुहुन्छ, यो महाधिवेशन सिद्धिन्छ। त्यही हो हुने।
जस्तो यही सन्दर्भमा कोरोना महामारीको सङ्कट पनि छ, यो विषय बिचमा चाहिँ प्रतिपक्षको भूमिकालाई चाहिँ कसरी नियालिरहनु भएको छ?
प्रतिपक्षको भूमिका त कहाँ छ र अहिले? प्रतिपक्षको भूमिका भनेको केही काङ्ग्रेसका युवा केटाहरूले अस्ति संसदमा बोले गगनले, अहिले कहिलेकाहीँ यसो चाहिँ विश्वप्रकाशले प्रवक्ताको रूपमा बोल्छन्। प्रतिपक्षको रूपमा काङ्ग्रेस पार्टी नै हो, शेरबहादुरजी हो। शेरबहादुरजी आफै चाहिँ के छ भन्दाखेरि चाहिँ सत्ताको पछि लागे जस्तो चाहिँ अब कहिले एमाले के अरे कम्युनिस्ट पार्टी फुट्ला र योसँग एलायन्स गरेर चाहिँ त्यहाँ छिर्ला भनेर उहाँ चाहिँ च्याखे दाउमा हुनुहुन्छ होइन। यसै पनि उहाँले पार्लियामेन्टमा चाहिँ खासै चाहिँ राम्रो भूमिका खेल्न सक्नु भएन। प्रतिपक्ष सत्तापक्षले गरेको निरङ्कुशता, सत्तापक्षले गरेको अपारदर्शिता, सत्तापक्षले गरेको गैर जिम्मेवारीपनामा शेरबहादुरजीलाई चाहिँ सम्झना योग्य केही उहाँको छ कुनै दिन पार्लियामेन्टमा बोलेको या मिडियासँग बोलेको या आफ्नो पार्टीको आन्दोलन गरेको? न सभापतिको छ हैसियतमा, न संसदीय दलको हैसियतमा छ, न पार्टीको महामन्त्रीकै छ। डाक्टर शशाङ्क कोइराला छन् क्यारे पार्टी महामन्त्री होइन, त्यो पनि सम्झिनुपर्ने हुन्छ। उनको पनि आजसम्म कुनै पनि किसिमको गतिविधि प्रतिपक्षको रूपमा चाहिँ जनताले हेर्न र बुझ्न पाएका छैनन्। प्रतिपक्ष भनेको चाहिँ यो मिडिया छ होइन, प्रिन्ट मिडिया छ, इलेक्ट्रोनिक मिडिया छ। बरु प्रतिपक्ष चाहिँ कम्युनिस्ट पार्टीभित्रै छ। अहिले काम राम्रो भएन भनेर, बहुमतको सरकारको काम राम्रो भएन भनेर चाहिँ प्रतिपक्षको रूपमा चाहिँ कम्युनिस्ट पार्टी आफै छ। प्रधानमन्त्री चाहिँ निरङ्कुश भए, यिनले चाहिँ हाम्रो पार्टीमा पनि हेपे, देशलाई पनि हेपे, यिनले चाहिँ एमसिसीमा चाहिँ देशको सार्वभौम सत्ता पनि बेचे भनेर भीम रावलै प्रतिपक्ष भएका छन्। त नेपाली काङ्ग्रेस चाहिँ मैले अहिले 2.5 वर्षको यसको भूमिकाको समीक्षा गर्दाखेरि प्रतिपक्षको रूपमा चाहिँ रियाक्सनमा केही कुराहरू यसले गरेको छ होइन। जस्तो चाहिँ दुईवटा अध्यादेश ल्याउँदाखेरि चाहिँ ल यसरी हुँदैन, तानाशाही हुन थाल्यो भनेर चाहिँ भनेको छ। तर त्यो बाहेक एउटा सुविचारित वैकल्पिक योजनाहरू, विकल्पहरू दिएर प्रतिपक्षको जुन स्वाभाविक भूमिका हुन्छ, सत्तापक्षलाई चाहिँ रोक्ने, सत्तापक्षलाई रचनात्मक सहयोग गर्ने बाटो देखाउने, त्यसको त एबिसिडी पनि सुरु भएको छैन। त्यसमा त अब के भन्नै परेन नि, त्यो सबै जगजाहेर छ।
जस्तो यही सन्दर्भमा लिएर अलिकति मैले थोरै राष्ट्रपतिको भूमिका तर्फ राष्ट्रपतिको भूमिका विषय अलिकति तपाईँले पनि अलिकति जोडिसक्नुभयो। यो सन्दर्भमा राष्ट्रपतिको भूमिकालाई कसरी हेरिरहनु भएको छ? राष्ट्रपति जस्तो सम्मानित संस्था चाहिँ अहिले
राष्ट्रपति एकदमै गैर जिम्मेवार हुनुभएको छ। राष्ट्रपतिको भूमिका संविधानले जुन दिएको छ, संविधानको पालक र संरक्षक भनेर र आम नेपाली जनताको अभिभावक भनेर होइन, उहाँले त्यो भूमिकामा उहाँ पुरै चुक्नुभएको छ। प्रधानमन्त्री कार्यालयको चाहिँ निजी सचिवालय जस्तो राष्ट्रपति कार्यालय भइरहेको भन्ने सर्वत्र अब चर्चा छ। मलाई लाग्छ यस्तो यो चाहिँ आरोप खेपिरहँदाखेरि चाहिँ राष्ट्रपति कार्यालयले कहीँ न कहीँ आफूलाई आफ्नो चाहिँ कार्यशैलीलाई सच्याउनुपर्छ। आज अहिलेको दिनमा चाहिँ अब राष्ट्रपति कार्यालयको सचिवालय होइन, अब प्रधानमन्त्रीको निजी सचिवालय जस्तो आरोप लागिरहँदा उहाँले चाहिँ आफूलाई चाहिँ आफ्नो चाहिँ होल गतिविधिलाई एकपल्ट पुनर्मूल्याङ्कन गर्नुपर्छ। यो सबैजनाले त्यही भनिरहेका छन्, अब म पनि त्यस्तै देख्दछु। त्यसकारणले अब राष्ट्रपति भनेको चाहिँ मेरो पनि हो, संविधानको संरक्षक पनि हो, पालक पनि हो, सारा नेपाली जनताको 3 करोड नेपाली जनताको देशभित्र देश बाहिरका सबैको हो। प्रधानमन्त्रीको चाहिँ सचिवालय राष्ट्रपति चाहिँ सचिवालय हुनु हुँदैन। कमसेकम उहाँले त्यति मात्रै बुझ्दै त्यसको मर्यादामा बस्नुभयो भने हो, प्रधानमन्त्रीले कार्यकारिणीले गरेको निर्णयलाई उहाँले चाहिँ चुनौती दिन सक्नुहुन्न, तर त्यसलाई बुझेर यसको चाहिँ यो अलिकति हतारमा भयो कि यसले यस्तो असर पार्छ, म अरूसँग पनि एकपल्ट चाहिँ सोधपुछ गर्छु भनेर उहाँले त्यस्तो कुराहरू गर्न सक्नुहुन्थ्यो। तर उहाँले गर्न चाहिरहनु भएको छैन। उहाँका बोलीहरू पनि प्रधानमन्त्रीले सिकाएको टाइपले आइरहेका छन्। अहिले केही दिन अघि चाहिँ उहाँकै भनौँ नेपाल कम्युनिस्ट पार्टीको नेता पुष्पकमल दाहालजी भेट्न जानुभयो, त्यहाँ उहाँलाई बेइज्जती भयो भन्ने सुने मैले पत्र पत्रिकामा आएका कुरा। उहाँले चाहिँ अध्यादेश चाहिँ आउँदैछ अरे हो, यो चाहिँ पार्टी फोड्ने भनेर सोद्धाखेरि चाहिँ अहिले आउँछ र 2-4 दिन त लाग्ला नि भन्नुभएछ। अब यस्तो अभिव्यक्तिहरू प्राइम मिनिस्टरको हो। प्रधानमन्त्रीले चाहिँ अब उहाँको चाहिँ भनौँ दिमागमा तपाईँलाई कसैले यस्तो सोध्यो भने यस्तो जवाफ दिनु भनेर पढाएको जस्तो देखिन्छ होइन। राष्ट्रपतिलाई पनि हामीले त्यस्तो राष्ट्रपति खोजेको होइन। हामीलाई विवेक प्रयोग गर्ने, स्वविवेक प्रयोग गर्ने एउटा पार्टीको क्याडरभन्दा माथि उठेको राष्ट्रपति चाहिएको हो, जसले सारा 3 करोड नेपालीहरूको चाहिँ एउटा फिलिङलाई क्या डेलिभरीबाट होइन, उहाँ डेलिभरी त प्राइम मिनिस्टरले गर्छ, तर फिलिङ चाहिँ कसले गरिदिनुपर्छ भने सबैतिरबाट निराश नहुनु है, म छु भन्ने चाहिँ राष्ट्रपतिको काम हो। यो कन्स्टिट्युसन बचाउने पनि राष्ट्रपतिको काम हो। अब राष्ट्रपति नै यसरी चाहिँ प्राइम मिनिस्टरको सचिवालयको चाहिँ जस्तो चाहिँ अब रबर स्ट्याम्प भइदियो भने त अब संविधान टिक्दैन, संविधान टिक्दैन, यो सिस्टम टिक्दैन। उहाँहरूले गर्नुभएको अझै उहाँहरूको 3 वर्ष जति चाहिँ मोज मजा बाँकी नै छ राष्ट्रपतिको हिसाबमा पनि होइन। अब जिम्मेवारी नलिने हो भने पनि मोज मजाको लागि पनि उहाँले आफूलाई टिकाउनु पनि कहीँ न कहीँ अब आफूले चाहिँ सोच्नु पर्यो आफ्नो भूमिकालाई लिएर। अब कमसेकम हामी जस्तो मानिसले या चाहिँ आम नागरिकले पनि हेर्दाखेरि ए राष्ट्रपति कार्यालय चाहिँ रबर स्ट्याम्प होइन है, सचिवालय होइन है प्राइम मिनिस्टरको भन्ने चाहिँ अनुभूति उहाँबाट हुनु पर्यो।
अन्त्यमा अब नेकपाको विवाद समाधान कसरी हुने देख्नुहुन्छ?
नेकपाको समाधान भनेको चाहिँ जो असन्तुष्ट समूह छ उनीहरूले संसदीय दलको बैठक चाहिँ बोलाउने, 20% दर्ता गर्ने होइन, या संसदीय दलको नेता चेन्ज गर्ने, अगर प्रधानमन्त्री चेन्ज गर्ने खोजेको हो भने र त्यो चेन्ज गर्ने हो। तर यो अब जुन ढङ्गले बन्द कोठामा चाहिँ अहिले नेताहरू बसेका छन्, यसले समस्या बल्झिन्छ, यसले समस्या चाहिँ गाँठो फुक्दैन। प्रचण्डको व्यवस्थापन आजको कम्युनिस्ट पार्टीको समस्या होइन, टोटल पार्टीको र प्रधानमन्त्रीको कार्यशैलीको समस्या हो होइन। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो बाटै चाहिँ जुन ढङ्गले जुन चाहिँ प्रक्रिया, जुन चाहिँ सिस्टमबाट चाहिँ अहिले चाहिँ असन्तुष्ट समूहहरू गइरहेका छन्, यसले पुगाउँदैन। पुगाउने बाटो संवैधानिक, वैधानिक, राजनीतिक बाटो हो। त संविधानलाई टेकेर प्रधानमन्त्रीमा असफल हो भने तुरुन्तै संसदीय दलको बैठक डाकेर हटाइहाल्नु पर्यो प्रधानमन्त्रीलाई। पार्टी अधिवेशन, पार्टी अध्यक्षमा उनी चाहिँ सफल छैनन् भने पार्टीको स्मार्ट र IT base चाहिँ महाधिवेशन डाकेर अध्यक्षबाट काम भएन भनेर नयाँ अध्यक्ष छानिहाल्नु पर्यो। सकिन्छ त्यो गर्नको लागि। अब काङ्ग्रेस पनि त्यो गर्न तयार छैन, कम्युनिस्ट पनि त्यो गर्न तयार छैन, तर मुलुकलाई गिजोल्नको लागि त्यो भात मुछेर चाहिँ गिजोलेपछि नखाने गरी छोडिदिन्छ नि। अहिलेको पुष्पकमल दाहालजीको र माधव नेपालजीको स्थिति ठिक त्यही छ, बिटोलिदिएको छ, गिजोलिदिएको छ, तर फेरि चाहिँ प्रधानमन्त्रीसँग न्युरीमुट्टी नलाएर झुकेको छ होइन। अब उहाँहरूको बिचमा झगडा नहोस्, मिलोस्, तर झगडा पटक पटक गर्ने, अस्ति वैशाखमा झगडा गर्ने, बिचरा चाइनिज एम्बेसडरलाई चाहिँ राति बिहानै कुदाउने, अहिले फेरि त्यही हालतमा पुगाउने, फेरि 2 महिनापछि फेरि त्यो भइहाल्छ। हेर्नुहोस्, अब कतिपल्ट यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ पनि बेइज्जत गर्ने, कतिपल्ट एउटा सुपर पावर हुन थालेको चाहिँ चाइना पनि चाहिँ कम्युनिस्ट पार्टीको विखण्डन विभाजनमा चाहिँ कुदिरहने, अरू कामै नभए जस्तो। त्यस कारणले यो उत्तरको छिमेकीलाई पनि यो शास्ति नदिउँ, नेपाली जनतालाई पनि शास्ति नदिउँ। कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टी नेपालकै धरातलको हो, आफै निर्णय गर्न सक्छन् भने तुरुन्तै जे जे निर्णय गर्ने हो त्यो छिनोफानो गरेर अगाडि बढे हुन्छ।
हस्, धन्यवाद।